सेयर हामीले प्रोराटा ओभर सब्सक्रिप्सनबाट धेरै कमेन्ट आएको भएर, धेरै एउटा रिक्वेस्ट आएको भएर त्यो रिक्वेस्टको लागि हामीले एउटा भिडियो बनाएर आएको छौँ वर्किङ नोटवाला। पछिल्लो बोर्डको इक्जाममा चाहिँ त्यति धेरै आएको देखिँदैन र टर्मिनल इक्जाममा चाहिँ अलमोस्ट वर्किङ नोटवाला आउँछ। यो चाहिँ वर्किङ नोटवाला क्वेसन हो है। र हामीले 2066 सप्लिमेन्ट्रीबाट आएको क्वेसन 2066मा र सिरियल नम्बर 31 एडभान्स सरस्वतीको वर्ल्ड is गोल्डबाट। र यहाँनिर गिभन इन्फर्मेसनमा के दिइरहेको छ भने Birat company limited issued 10,000 share of rupees 50 each भनेको छ। विराट कम्पनीले पब्लिकको लागि 10,000 सेयर अफर गर्यो। डियर इन्भेस्टर, मेरो कम्पनीको 10,000 सेयर किन, यानि कि मेरो कम्पनीमा इन्भेस्टमेन्ट गर भनेर यसले चाहिँ पब्लिकलाई अफर गरिरहेछ, इन्भाइट गरिरहेछ। रियलमा सेयरको रेट चाहिँ 100 हुन्छ, तर यो क्वेसनमा चाहिँ यसले 50 रुपिज मात्र राखिरहेछ है। 50 is at a premium of 5 per share. Rate सेयरको rate चाहिँ 50 हो, त्यो 50 को रेटमै 5 रुपिस एक्स्ट्रा चार्ज लगाएर 55 लिने, यानि कि 5 रुपिस प्रिमियम लिने भनेर पब्लिकलाई अफर गर्यो। ल यो अर्गनाइजेसनले के गर्यो भन्दाखेरि यो कम्पनीले, मैले यहाँनिर कम्पनी भनेर लेख्यो, ल कम्पनीले पब्लिकको लागि 10,000 सेयर अफर गर्यो। ल 10,000 सेयर अफर गर्यो। ल डियर इन्भेस्टर, मेरो कम्पनीको 10,000 सेयर किन र सेयरको रेट चाहिँ 50 हो रेट, ल एट 10% प्रिमियममा किन्न आऊ भनेर एक्स्ट्रा 10% भन्दा रुपिस 5 भनेर, ल रुपिस 5 ल इज 8 ल रुपिस 5 प्रिमियम भनेर प्रिमियम रुपिस एक्स्ट्रा 5 रुपिस लिने भनेको छ। 50 को रेटमा, रियलमा रेट चाहिँ यसको चाहिँ 100 हो है त। अब यसले 100लाई 50 मानेको रहेछ। त्यो 50 को रेटमा 5 रुपिस एक्स्ट्रा चार्ज लिएर आएर 55 लिने भनेको रहेछ। अब यानि कि यसले के गर्यो, 50 चाहिँ रेट र 5 रुपिस प्रिमियम गरेर टोटल 55 लिने र त्यो 55ले चाहिँ 3 इन्स्टलमेन्टमा लिने भनेर यसले प्लान बनाउँदैछ। र पहिलो इन्स्टलमेन्टमा अन एप्लिकेसन, ल एप्लिकेसनमा केही सर्टन अमाउन्ट 55 रुपिस मध्ये अलिकति एप्लिकेसनमा लिने, ल अन सेकेन्ड इन्स्टलमेन्टमा अन अलटमेन्ट र अर्को अन सेयर फर्स्ट एन्ड, ल फर्स्ट एन्ड फाइनल कल भनेर 3 इन्स्टलमेन्टमा आफ्नो 55 रुपिस टोटल पैसा कलेक्ट गर्ने भनेर अहिले चाहिँ इन्फर्मेसन दिएको छ। र यसले के भनेको छ, यदि मेरो कम्पनीको सेयर किन्ने हो भने पहिलो इन्स्टलमेन्टमा तिमीले 15 रुपिस पे गर्नुपर्छ भनेर राखिदियो। सेकेन्डमा यदि तिमीले पेमेन्ट गर्ने हो भने 25 रुपिस 25, यो 25मा प्रिमियम छ, क्वेसन साइलेन्ट छ भने प्रिमियम जहिले पनि अलटमेन्टमा हुन्छ। 5 रुपिस प्रिमियम छ, ल 5 प्रिमियम हो, 5 प्रिमियम हो भने यसको एक्चुअल रेट, यदि प्रिमियम नभएको भए यसको actual rate 20, that is called capital. Capital भनेको एक्चुअल रेट र लास्ट इन्स्टलमेन्टमा यसले 15 रुपिस लिने भनेको छ। 15 15, ल 15 र 15 हाम्रो 30, 30 र यो 25 55 भयो। रेट 50 हो, त्यो 50 को पार भेल्युलाई 5 रुपिस एक्स्ट्रा चार्ज लगाएर उसले के गरिरहेछ, 55मा बेच्ने भनेको छ। र तल भनेको छ, अब यो चाहिँ कम्पनी हो, कम्पनीले कति अफर गर्यो, कम्पनीले कति सेक्युरिटिज इस्युज गर्यो त्यति पैसा आउने होइन है। अब यहाँनिर कम्पनीले एप्लिकेसन अथवा कम्पनीले इन्भेस्टरको लागि, इन्भेस्टर भनेको जो मान्छेसँग एक्सेस पैसा छ, जो मान्छेसँग सरप्लस पैसा छ र जो मान्छेले मार्केटमा बसेर आफ्नो पैसालाई ग्रो गर्न चाहन्छ है, आफ्नो पैसा लगानी गरेर इन्भेस्टमेन्ट गरेर आफ्नो पैसा बढाउन चाहिरहेछ, त्यसलाई चाहिँ इन्भेस्टर भन्छ। अब कम्पनीले र डियर इन्भेस्टर मेरो कम्पनीको 10,000 सेयर किन भनेर कम्पनीले अफर गर्यो। जब इन्भेस्टरलाई कम्पनीले सेक्युरिटिजहरू इस्युज गर्न राख्छ, लगानी गर है भनेर इन्भाइट गर्छ, अनि इन्भेस्टरले के गर्छ, त्यो कम्पनीमा गएर लगानी गर्यो भने आफ्नो लगानी सुरक्षित छ कि छैन, त्यो कम्पनीमा लगेर लगानी गर्यो भने रेगुलर रिटर्न हुन्छ कि हुँदैन, त्यो कम्पनीमा लगानी गर्यो भने पैसा सेक्योर छ कि छैन, संस्था डे टु डे अपरेट होइन सहज रूपमा अपरेट हुन्छ कि हुँदैन, यी कुरा सम्पूर्ण कुराहरू बुझेर उसको फाइनेन्सियल होइन पोजिसनहरू बुझेको बुझ्छ, अनि प्रफिट के कति आइरहेछ, फाइनेन्सियल पोजिसन भन्नुको मतलब लोन कति छ, लोन तिर्न सक्छ कि सक्दैन होइन, उधारो किनेको पैसा तिर्न सक्छ सक्दैन, डे टु डे अपरेट गर्दाखेरि जुन तलब दिनुपर्ने, भाडा तिर्नुपर्ने त्यो तिर्न सक्छ या सक्दैन, सम्पूर्ण कुराको हेरेर एनालाइसिस गरेर रिसर्च गरेर जब त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि आफूलाई सुरक्षित महसुस हुन्छ, लगानी गरेको पैसा सेक्योर हुन्छ, रेगुलर रिटर्न हुन्छ, आफ्नो पैसा ग्रो हुन्छ भन्ने जब इन्भेस्टरलाई विश्वास हुन्छ अनि मात्र के गर्छ, कम्पनीमा लगानी गर्न आउँछ, सेयर किन्न आउँछ कम्पनीको। त्यसो भए कहिलेकाहीँ कुनै कम्पनी यस्तो कम्पनी हुन्छ जसको प्रफिट चाहिँ ग्रो भइरहेको हुन्छ, बढ्दै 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 गयो। पहिलो 2-3 वर्ष अगाडि 8 करोड कमायो, दुई वर्ष अगाडि 10 करोड कमायो, 1 वर्ष अगाडि 15 करोड कमायो, ल बढिरहेछ, प्रफिट बढ्दै बढ्दै गएको छ भने त्यस्तो अर्गनाइजेसनमा धेरै मान्छेले लगानी गर्न चाहन्छ। र यहाँ तल के भनेको छ भने क्वेसनले application were receive for 15,000 share. कम्पनीले मेरो कम्पनीसँग 10,000 सेयर छ भन्यो, तर यो कम्पनीमा लगानी गर्दाखेरि धेरै बेनिफिसियल हुने भएको भएर इन्भेस्टर भनेको होला राम भन्ने इन्भेस्टर होला, श्याम भन्ने इन्भेस्टर होला, हरि भन्ने इन्भेस्टर होला। कम्पनीले बेच्न राखेको 10,000 सेयर मध्ये इन्भेस्टरले 15,000 सेयर अप्लाई गर्यो, 15,000 किन्न आयो भन्छ। राम्रोसँग ध्यान दिने, अप्लाई कसले गर्छ भन्दा इन्भेस्टरले। जब त्यो कम्पनीमा धेरै बेनिफिसियल हुन्छ, आफ्नो पैसा ग्रो हुँदै जान्छ, कम्पनीले नाफा बढ्दै गएको छ भन्ने जब महसुस हुन्छ, लगानी सुरक्षित जस्तो लाग्छ, इन्भेस्टर धेरै लगानी गर्ने मान्छे, लगानी भनेको एक्सेस पैसा हुने मान्छेले धेरै मान्छे लगानी गर्न आउन सक्छ। त्यसो भए यहाँ के बुझ्ने भन्दा पहिला कम्पनी डाइरेक्टली पब्लिककोमा जान पाउन्न, इन्भेस्टरकोमा ल तँसँग पैसा रहेछ, त्यो तेरो पैसा मसँग देऊ भन्न पाइन्न। डियर इन्भेस्टर, मेरो कम्पनीप्रति विश्वास छ भने मेरो कम्पनीको सेयर किन, मेरो कम्पनीमा लगानी गर, कम्पनीले नाफा कमाउँछ, त्यो नाफा हरेक वर्ष तिमीलाई म डिस्ट्रिब्युट गर्छु है भनेर कम्पनीले इन्भाइट मात्र गर्ने हो। त्यसो भए जब इन्भेस्टरलाई कम्पनीप्रति विश्वास हुन्छ, सुरुमा इन्भेस्टर नै कम्पनीमा लगानी गर्नलाई आफै आउनुपर्ने हुन्छ। कम्पनीले जबरजस्ती पैसा ल्याऊ, तिमीसँग पैसा छ भन्न पाइन्न। त्यसो भए कम्पनीले 10,000 अफर गर्यो, तर इन्भेस्टर धेरै इन्भेस्ट गर्न आयो, किनभने त्यो कम्पनीमा लगानी गर्दा सुरक्षित छ, धेरै बेनिफिसियल भएको कारणले 15,000 सेयर भयो। सुरुमा एप्लिकेसनको फर्म भर्न आउँछ, पैसा बुझाउँछ, हो म कम्पनीमा लगानी गर्छु, लगानी गर्न त पैसा लिएर आउनु पर्यो। अकाउन्टेन्ट कहाँ छ भन्दा अर्गनाइजेसनमा। यो इन्भेस्टर हो, इन्भेस्टर होला राम होला, श्याम, हरि, गीता, होइन, मार्केटमा धेरै मान्छे हुनसक्छ, धेरै मान्छेले लगानी गर्न सक्छ। ती मान्छेको घरमा अकाउन्टेन्ट राख्ने होइन, अकाउन्टेन्ट कसलाई चाहिन्छ? अर्गनाइजेसनलाई। त्यसो भए यहाँनिर मैले वान एप्लिकेसन भने, ल अन एप्लिकेसन, एप्लिकेसन भनेको आउने फर्म भर्ने, यो कम्पनीमा म लगानी गर्छु भन्ने। ल एप्लिकेसनको रेट कति छ? 15। यहाँ राम्रोसँग ध्यान दिने है, कम्पनीले 10,000 सेयर अफर गर्यो, इन्भेस्टर 15,000 किन्न आयो। यस्तो सिचुएसनलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले जुन इन्भेस्टरलाई इन्भाइट गर्छ, अफर गर्छ, त्योभन्दा बढी इन्भेस्टर किन्न आउने, बढी इन्भेस्टर चाहिँ लगानी गर्न आउँछ भने त्यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। यो ओभर सब्सक्रिप्सन कस्तो बेलामा हुन्छ भन्दा मार्केटमा राम्रो इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी छ, मार्केटमा रिस्क हुँदा पनि मार्केटले धेरै रिटर्न दिन्छ भन्ने भयो भने धेरै इन्भेस्टरले लगानी गर्न खोज्छ, यस्तो बेलामा धेरै मान्छे आउन सक्छन्। त्यसो भए सुरुमा के हो भन्दा इन्भेस्टर कम्पनीमा सेयर किन्न आयो, कम्पनीले 10,000 किन्न आऊ भने हो, तर इन्भेस्टरले 15,000 किन्न आएको भएर कम्पनीमा 15,000 को सेयर आयो, ल 15,000 सेयरको पैसा आयो। ल सुरुमा इन्भेस्टर कम्पनीमा सेयर किन्न आउने हो, लगानी गर्न आउने हो। ल पहिलो उसले 15,000 सेयर भरे र सुरुमा कम्पनीले के भनेको थियो, 15 रुपिस मात्र तिर भनेको थियो, 15,000 इन्टु 15 भनेर यहाँनिर इन्भेस्टरले कति पैसा दियो त संस्थालाई? संस्थामा पैसा आएको भएर संस्थाले पैसा पायो, त्यो डेबिटमा ब्याङ्क लेख्दा नि हुन्छ, क्यास लेख्दा नि हुन्छ। र अहिले पैसा आयो 2,25,000। ल पैसा आयो। ल अहिले इन्भेस्टरले के को पैसा दियो त अर्गनाइजेसनलाई भन्दा एप्लिकेसनको पैसा दियो, होइन? सेयर अप्लाई गर्यो, फर्म भर्यो, म यो कम्पनीमा लगानी गर्न इन्ट्रेस्टेड छु भनेर पैसा लिएर आयो, त्यही पैसा रिसिभ भइरहेछ। तर धेरै अप्लाई भइरहेछ, किनभने कम्पनीसँग 10,000 मात्र सेयर छ, तर इन्भेस्टरले कति भरिरहेछ? 15,000 सेयर भर्यो। त्यही भएर यहाँ एप्लिकेसन भनेको, यो एप्लिकेसन भनेको कम्पनीले जति इस्युज गर्छु भनेको छ त्यति पैसा आउने होइन, इन्भेस्टरले जति सेयर भर्छ त्यति पैसा आउँछ कम्पनीमा। है, कम्पनीले 10,000 बेच्न राख्दैमा 10,000 आउँछ भन्ने छैन, 20,000 पनि आउन सक्छ, 10,000 भर्न राखेकोमा 10,000 पनि आउन सक्छ, 10,000 भर्न राखेकोमा 5,000 पनि भर्न आउन सक्छ। इन्भेस्टरले जति भर्यो एप्लिकेसनमा त्यति पैसा आउँछ। त्यसो भए इन्भेस्टरले 15,000 भर्यो, पहिलो किस्ताको रेट 1,500 यति तिर्यो, त्यसो भए बिङ ल सेयर एप्लिकेसन मनी रिसिभ, ल पहिलो इन्स्टलमेन्टबाट केही सर्टन अमाउन्ट इन्भेस्टमेन्ट गर्नको लागि पैसा लिएर आएको छ र सेयर एप्लिकेसन मनी रिसिभ। राम्रोसँग ध्यान दिने, यस्तो केसलाई ओभर सब्सक्रिप्सन भन्छ। कम्पनीले इस्युज गरेको भन्दा, कम्पनीले बेच्न राखेको सेयर भन्दा, कम्पनीले अफर गर्न राखेको सेयर भन्दा यदि बढी अप्लाई हुन्छ भने त्यस्तोलाई चाहिँ के भन्छ? Over subscription. अब यसरी त बढी आयो, अब बढी आएछ यहाँ मिलाउनु पर्यो। अब कसरी मिलाउँछ त अर्गनाइजेसनले? यहाँ ग्रुप छुट्याइदिन्छ। ल ग्रुप तिनटै ग्रुप हुनुपर्छ भन्ने छैन, दुईटा हुनुपर्छ भन्ने छैन, जतिवटा नि हुनसक्छ। अब यहाँ ओभर अप्लाइड भयो, अप्लाइड कसले गर्छ, सेयर कसले भर्छ भन्दा इन्भेस्टरले। इन्भेस्टरले सेयर भर्ने हो, बल्ल कम्पनीले के गर्ने हो? सेयर दिने हो। जो जोलाई सेयर दिन सक्छ उनीहरूलाई सेयर बाँड्छ। अलोटेड भनेको बाँड्ने, सेयर कसले बाँड्छ भन्दा कम्पनीले, किनभने कम्पनीले सेयर बेच्न राखेको। अब यहाँनिर राम्रोसँग ध्यान दिने, कम्पनीले जम्मा सेयर दिने भनेको 10,000 मात्र हो। कम्पनीले 10,000 मात्र सेयर दिन सक्छ, तर इन्भेस्टरले कम्पनीसँग 15,000 को सेयर माग्यो। कम्पनीसँग 10,000 सेयर छ तर इन्भेस्टरले 15,000 हो, यही भएर ओभर सब्सक्रिप्सन भएको। अब कसलाई दिने त त्यो कम्पनीको सेयर? कम्पनीले जति सेयर बेच्न राखेको हो त्योभन्दा बढी दिन सक्दैन। त्यसो भए यहाँ ग्रुप छुट्याइदियो, मैले यहाँ ग्रुप भने सर यहाँ त ग्रुप त छैन भन्ने हुनसक्छ, त्यो क्वेसन अगाडि हामीले स्क्रिनमा राखिदिनेछौँ। र तल आएर के भनेको छ भने to applicant for 4000 share full भन्यो। यसले के भन्यो भने 15,000 मध्ये पहिलो एउटा ग्रुप छ जुन ग्रुपले 4000 सेयर भर्यो भन्छ र फुल भन्छ। फुल भनेको जति भर्यो त्यति पर्यो भनेको यो हाम्रो लागि कहीँ कतै पनि इम्पोर्टेन्ट छैन, यसको छुट्टै रेकर्ड गर्न पर्दैन। त्यही भएर यो फुल ग्रुप हुनु र फुल ग्रुप नहुनुमा यसको कुनै अर्थ छैन। त्यही भएर फुल ग्रुप भन्यो भने जति सेयर भर्यो त्यति नै सेयर पर्यो भनेको हाम्रो लागि यो कहीँ कतै पनि इम्पोर्टेन्ट छैन, यसलाई प्रायोरिटी नदिने। अब यहाँ राम्रोसँग के बुझ्ने भन्दा कम्पनीसँग टोटल सेयर 10,000 थियो, कम्पनीसँग भएको 10,000 सेयर मध्ये ए भन्नेले 4,000 सेयर लगिसक्यो, अब कम्पनीसँग 6,000 मात्र बाँकी छ। अर्को ग्रुप बी छ र यहाँ ग्रुप बीमा के भन्छ भने ग्रुप बीले 9,000 सेयर भर्यो अरे कम्पनीको। अब 9,000 सेयर त छैन नि त कम्पनीसँग, अन्त टोटल कम्पनीसँग सेयर थियो, मैले यही लेख्दैछु है, कम्पनी 10,000 सेयर थियो, त्यो 10,000 सेयरमा 4,000 सेयर लग्यो, अब 6,000 बाँकी छ। अनि 9,000 सेयर भर्नलाई जम्मा कति दिन सक्छ त भन्दा 6,000, यसलाई प्रोराटा भन्छ। अब प्रोराटा भनेको के हो भन्दाखेरि धेरै पैसा आएको, प्रोराटा भनेको धेरै पैसा आउने, तर त्यो धेरै आएको पैसा अहिले फिर्ता नगरेर अर्को इन्स्टलमेन्टमा मिलाउँछु भन्यो भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। भन्न खोजेको यस्तो के, एप्लिकेसनमा 15 दिनुपर्नेमा कसैले 25 लगेर दियो अरे, 10 रुपियाँ बढी तिर्यो, त्यो पैसा मैले फिर्ता गर्दैन, तिमीले अर्को किस्ता तिर्न बाँकी छ, अर्को किस्तामा मिलाइदिन्छु ल भन्न पठाउँछ भने त्यसलाई चाहिँ के अरे हाम्रो प्रोराटा भन्छ। प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा पैसा धेरै आयो, धेरै आएको पैसा अहिले फिर्ता नगर्देर अर्को इन्स्टलमेन्टमा मिलाइदिन्छु तिम्रो पैसा, किनभने अलोटमेन्टको पैसा तिमीले तिर्न बाँकी नै छ, फर्स्ट एन्ड फाइनलको पैसा तिर्न बाँकी छ, अहिले धेरै पैसा किन रिफन्ड लान्छौ, पछि त्यही पैसा तिर्न आउनुपर्छ। त्यसो भए मलाई तिमी अलोटमेन्ट तिर्न आउँदा जति बाँकी हुन्छ त्यति तिर, यो एडभान्स आएको पैसा तिमीले धेरै दिएको पैसा फिर्ता नलग भन्छ नि, that is called pro rata. अब हेर्नु त कम्पनीसँग सेयर सकियो, किन सकियो भन्दा कम्पनीसँग टोटल सेयर 10,000 थियो, 10,000मा एले 4,000 भरेर 4,000 लगिदियो, 6,000 बाँकी थियो, 6,000मा बीले 9,000 भर्यो, 6,000 लग्यो, 6 र 4 10। अब कम्पनीसँग सेयर छैन। अब यो कम्पनीमा जसले सेयर भर्छ, जो लगानी गर्न आउँछ उसको पैसा कम्पनीले रिफन्ड गर्छ, किन कम्पनीसँग सेयर सकियो। 9 र 4 भनेको 13, टोटल 13 अप्लाई भएको त होइन, हाम्रो त 15, अझै 2,000 बाँकी भयो, अझै 2 बल्ल 15 पुग्यो, किनभने एउटा ग्रुपले 4,000 अप्लाई गर्यो, अर्को ग्रुपले 9, 9 र 4 13, 13 र 2 15, टोटल त 15 अप्लाई भएको। यो जुन सी ग्रुप छ 2,000 अप्लाई गर्यो, यसलाई सेयर दिनलाई कम्पनीसँग सेयर छैन, त्यही भएर कम्पनीले के गर्छ, यसको पैसा रिफन्ड गरिदिन्छ। रिफन्ड भनेको ल जसले लगानी गर्नलाई पैसा बोकेर आएको थियो, कम्पनीलाई पैसा बुझाएको थियो, कम्पनीले दिन सकेन, ल तपाईँलाई हामीले इन्भेस्टमेन्ट गर्नको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनौँ, हजुरको पैसा फिर्ता लानुहोस् भन्छ नि, that is call nil. अब यहाँ राम्रोसँग ध्यान दिने, हाम्रो लागि एउटा प्रोराटा इम्पोर्टेन्ट हो, अर्को हाम्रो इम्पोर्टेन्ट भनेको निल इम्पोर्टेन्ट हो। अब यहाँनिर के गर्यो भन्दा जुन एप्लिकेसनबाट हामी एप्लिकेसनमा छौँ है, जुन एप्लिकेसनमा इन्भेस्टरले 15,000 सेयर भर्यो, ल सेयर एप्लिकेसन अकाउन्ट डेबिट, ल इन्भेस्टरले एप्लिकेसनमा भरेको सेयर 15,000 र सुरुमा उसले तिरेको छ 15, ल 2,25,000। अब यहाँनिर टु ब्याङ्क भनेको, अब ब्याङ्क भनेको फिर्ता, कसको पैसा फिर्ता गर्ने त? जसलाई कम्पनीले सेयर दिन सक्दैन उसको पैसा फिर्ता गर्ने। ग्रुप सीले 2000 एप्लाई गर्यो, कम्पनीसँग सेयर थिएन, फिर्ता गर्ने। ब्याङ्क भनेको रिफन्ड गरेको, ल सेयर छैन हजुरको पैसा लानुहोस्। यो ग्रुप सीले लगानी गर्न पाएन, उसले 2000 सेयर भर्यो र सबैले तिर्दाखेरि सुरुमा यी सम्पूर्ण सेयर अप्लाई गर्ने त 15 तिर्यो। यदि 15 को रेटमा हामीलाई तिर्यो भने रिफन्ड पनि 15 ले गरिदिने हामीले पनि। त्यसो भए इन्टु 15 गरेर ल 30,000 पैसा हामीले फिर्ता गरिदियौँ। अनि हेर्नु त यहाँ यो ग्रुप बीले 9,000 सेयर भर्यो, उसलाई जम्मा सेयर 6,000 पर्यो, कम सेयर पर्यो 3,000 सेयर, र यो पैसा फिर्ता नगर्ने। फिर्ता नगर्ने भनेको यदि कसैले यो अलोटमेन्टको पैसा एप्लिकेसनमा दियो भनेको अलिकति एडभान्स पैसा एप्लिकेसनमा दियो, त्यो पैसा फिर्ता नगरेर अलोटमेन्ट तिर्न आउँदा मिलाउने हो भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। प्रोराटा भनेको के बुझ्नुहोस् भन्दा धेरै सेयर भर्ने, कम्पनीले सेयर उसलाई कम दिने, त्यो एक्सेस पैसालाई ओइले फिर्ता नगरेर अर्को इन्स्टलमेन्टमा मिलाउनु छ भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। ल यसले चाहिँ 9,000मा 6,000 चाहिँ पायो, 3,000 पाएन। अब उसलाई के गर्ने? अलोटमेन्ट अर्को किस्ता तिर्न आउँदा, तिम्रो अलोटमेन्ट तिर्न आउँदा जुन तिमीले एक्सेस 3,000 सेयर बुझाएको त्यसको पैसा तिर्न पर्दैन। ल 3,000 एक्सेस भर्यो र भर्दा कति भरेको? सबैले 15 तिरेको, यसले पनि 15 तिरेको। त्यसो भए यसले के गरेछ? 45,000 अलोटमेन्टको पैसा लिएर तिरिसक्यो। भन्न खोजेको यो अलोटमेन्टको पैसा अलिकति एडभान्स तिरेर गयो, अब अलोटमेन्ट तिर्न आउँदाखेरि तिम्रो सबै पैसा पर्दैन है भन्ने। त्यसो भए यहाँ त हामीलाई कम्पनीसँग 10,000 सेयर थियो, कम्पनीसँग भएको 10,000 सेयर मध्ये 15,000 भर्न आएको, 5,000 बढी आयो। यो 5,000 सेयर बढी आएकोमा यसले के गर्यो? 2,000 अहिले फिर्ता, 3,000 पछि मिलाइदिन्छु ल भनेर हिसाब मिलाएर कम्पनीले जति सेयर अप्लाई गर्न, सरी जति सेयर चाहिँ कम्पनीले इस्युज गर्न चाहेको त्योभन्दा बढी लगानी गर्न पाइँदैन। कम्पनीले के गर्यो? ए भन्नेलाई 4,000 सेयर दियो, बी भन्नेलाई 6,000 दियो, ओभरअलमा 10,000 सेयर बेच्यो। कम्पनीसँग त्यही 10,000 छ, त्यही 10,000 सेयरको पैसा मात्र लगानी गरिदिने हो। ल हेर्नु त हाम्रो यहाँ क्यालकुलेट गर्नुभयो भने डेबिट क्रेडिट अलवेज के हुन्छ? इक्वल आउँछ। ल बिङ, ल सेयर एप्लिकेसन मनी पहिला पैसा लिने, त्यो पैसा लगानी गर्ने, किनभने कम्पनीले इन्भेस्टरबाट सुरुमा इन्भाइट गरेर पैसा ल्याऊ भन्छ हैन, अनि त्यही पैसालाई के गर्छ? लङ टर्मको लागि लगानी गरिदिन्छ। ल सेयर एप्लिकेसन मनी ल ट्रान्सफर टु सेयर क्यापिटल लेखेँ मैले, धेरै लेखिनँ, टु सेयर क्यापिटल। अब 2,000 share refunded and 3,000 share transfer to share capital लेख्दा नि हुन्छ है। ल यहाँ राम्रोसँग ध्यान दिने। अब हाम्रो टूमा, अब टू भनेको अब यहाँ यो पैसा आयो, अब यहाँनिर सेकेन्ड यो इन्स्टलमेन्ट अब इन्भेस्टरले आफै तिर्न पाइन्न। यो अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल चाहिँ इन्भेस्टरले आफै आएर तिर्न पाइँदैन। जब कम्पनीमा इन्भेस्टमेन्ट अपर्च्युनिटी आउँछ अनि मात्र कम्पनीले पैसा माग्ने हो। अब डाइरेक्टली अघि जस्तै आएर पैसा तिर्न पाइन्न। अब कम्पनीले के गर्छ? डियर इन्भेस्टर, जो जसले कम्पनीको सेयर लगेको, डियर इन्भेस्टर सेकेन्ड किस्ताको पैसा तिर्न आऊ भन्छ, यसलाई चाहिँ कल अफ भन्छ। कल अफ भनेको पैसा तिर्न आऊ। अब इन्भेस्टरलाई थाहा हुन्छ, ओहो सेकेन्ड किस्ता तिर्ने बेला भएछ, अनि मात्र यिनले के गर्छ? पैसा लगेर जान्छ, कम्पनीले बल्ल पैसा रिसिभ गर्छ, क्यास रिसिभ गर्छ। त्यसो भए अब यो अलोटमेन्टको पैसा कम्पनीले कल अफ गर्ने। अब कम्पनीले कल अफ भनेको कम्पनीले जति सेयर बेचेको त्यसको मात्र। अब हेर्नु त, एलाई 4,000मा 4,000 बेच्यो, बीलाई 6,000 बेच्यो, सीलाई बेचेको छैन। कम्पनीले 10,000 सेयर बेचेको हो भने कल अफ पनि त्यही 10,000 सेयरको पैसा कलेक्ट गर्ने। कम्पनीसँग जति सेयर थियो, कम्पनीले जति सेयर इस्युज गर्न चाहिरहेको थियो र इस्युज गर्नको लागि जति अथोरिटी पाएको हो त्यो सेयरभन्दा बढीको पैसा माग्न मिल्दैन। अब अलोटमेन्ट मैले यहाँ टू भने अनअलोटमेन्ट, ल अनअलोटमेन्ट अकाउन्ट भनेर ल अलोटमेन्टको रेट कति छ? 25 छ, बुकमा दिएको गिभन। ल यो 25 मा प्रिमियम छ। अब प्रिमियम यो अलोटमेन्ट मैले अघि के भने यो सेकेन्ड किस्ता इन्भेस्टरले आफै लगेर सेकेन्ड किस्ता तिर्न जानु पर्यो भन्न जान पाउँदैन। जब कम्पनीलाई पैसाको आवश्यकता पर्छ, जब कम्पनीले इन्भेस्टरलाई हैन एप्लिकेसन दिन्छ, इन्फर्मेसन दिन्छ, अनि मात्र के गर्छ इन्भेस्टरले पैसा बुझाउन आउँछ। त्यसो भए कम्पनीले के गर्छ इन्भेस्टरलाई, डियर इन्भेस्टर, कम्पनीको जुन 10,000 सेयर लगेको त्यो 10,000 सेयर लानेले सेकेन्ड किस्ताको 25 रुपिस तिर्न आऊ भन्यो भने त्यसलाई कल अफ भन्छ। कल अफ भनेको कस्तो भने ल कलेजमा आज एउटा क्लासमा 40 जना स्टुडेन्ट छ भने 40 जना स्टुडेन्टलाई बिल बाँड्यो भने हो कि आज बिल बाँड्दा त आजै पैसा आउँदैन, स्टुडेन्टले घर लान्छ, घर लगेर प्यारेन्ट्सले पैसा खोज्नुहुन्छ, एक हप्तापछि बल्ल दिनुहुन्छ। यो पनि त्यस्तै, पहिला कल अफ गर्ने होइन, एक हप्ताभित्रमा कलेक्ट गर्ने, त्यसो भए कल अफ गरौँ। त्यसै मैले एप्लिकेसन के अरे सरी अलोटमेन्टको ए भने कल अफ गर्दा पैसा आउन ब्याङ्क नोट लेख्ने। ल सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, ल कम्पनीले टोटल सेयर मैले यहाँ भनेको छु, कम्पनीले यो इन्भेस्टरले किन्न आएको कम्पनीसँग जम्मा 10,000 सेयर थियो, कम्पनीले 10,000 मात्र सेयर दिएको हो, कम्पनीले जति सेयर बेच्न सक्यो त्यसको मात्र पैसा, कम्पनीले बेचेको सेयर 10,000 र सेकेन्ड इन्स्टलमेन्टबाट लिनु पैसा 25, ल 2,50,000। ल यहाँ प्रिमियम छ, मैले यही छुट्टाएको छ रेट 25, त्यहाँभित्र 5 रुपियाँ प्रिमियम छ। यदि प्रिमियम नभएको भए अलोटमेन्टको रेट 20 रुपिज हो। प्रिमियम भनेको एक्स्ट्रा चार्ज लिने, यदि कम्पनीले कुनै इन्भेस्टरबाट एक्स्ट्रा चार्ज लिनु छ भने जहिले पनि कल अफ टाइममा भन्नुपर्छ, बिल दिँदा नै ल डियर इन्भेस्टर अलोटमेन्टको पैसा तिर्न आऊ भनेर भन्नु पर्यो, प्रिमियम सहित तिर्न आऊ। प्रिमियम त फाइदा हो, 5 रुपिज एक्स्ट्रा लिएको छ, कम्पनीको लागि फाइदा, फाइदा जहिले पनि क्रेडिटमा हुन्छ। कम्पनीले इन्भेस्टरबाट 5 रुपिस एक्स्ट्रा लिएको छ, त्यो 10,000 सेयरमा सम्पूर्णलाई 5 रुपिस चार्ज लिने हो। ल यदि प्रिमियम नभएको भए यो क्यापिटल चाहिँ प्रिमियम छ डिस्काउन्ट छ भने यसलाई मल्टिप्लाई गरेर देख्नु पर्ने हुन्छ है। अब यहाँनिर छुट्टै देख्नु पर्ने हुन्छ, कम्पनीले बेच्न चाहेको सेयर 10,000 प्रिमियम सहित 25, यसले प्रिमियम नराखेको भए यसको रेट 20 हो। भन्न खोजेको के हो त भन्दा रेट 20 हो, यो रेट हामीले जसले निकाल्नु पर्ने हुन्छ क्यापिटल रेट 20 हो, हामीले 5 रुपिस प्रिमियम राख्यो त्यही भएर 25 माग्यौँ। ल कम्पनीले सेकेन्ड किस्ताको पैसा बुझाउन आऊ भनेर पैसा आएको छैन, त्यही share allotment money made due, ल अलोटमेन्ट मनी ल मैले ड्यू लेखेँ, अलोटमेन्टको पैसा आउन बाँकी भन्यो। ल अब यहाँनिर बल्ल पैसा आउँछ, अब कम्पनीले माग्यो, तर यहाँ के भनेको छ क्वेसनले भन्दा यदि क्वेसनमा प्रोराटाको केसमा एकजना सेयर होल्डरले अलोटमेन्ट पनि तिरेन र फर्स्ट एन्ड फाइनल कल पनि तिरेन भने त्यहाँनिर हामीलाई वर्किङ नोटको आवश्यकता पर्छ। यो क्वेसनमा भनेको छ, तल के भनेको छ भन्दाखेरि according to share were fully call off, कम्पनीको एउटा नियम अनुसार सबै इन्स्टलमेन्ट मागिसक्यो अरे, यो पनि मागिसक्यो, यो पनि मागिसक्यो भन्न खोजेको। ल call off and paid off except one share holder holding 400 share on pro rata basis fail to pay allotment and call money. यहाँ के भनेको छ नि, एकजना सेयर होल्डरले प्रोराटा ग्रुप भनेको, प्रोराटा भनेको यो ग्रुप पर्ने इन्भेस्टरले 400 सेयर लगेको, त्यो 400 सेयर लानेले अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा तिर्न आएको छैन भन्यो। यही क्वेसनमा अलोटमेन्ट भन्यो भने हामीलाई वर्किङ नोट चाहिन्छ। ल अब यो माथिको कन्सेप्ट भइसक्यो, अब यो चाहिँदैन। कम्पनीले कल अफ गर्यो तर एकजनाबाट पैसा उठाउन सकेन। यो वर्किङ नोट जहिले पनि हामी वर्किङ नोट निकाल्दा प्रोराटाबाट निकाल्नु पर्ने हुन्छ। अब यहाँ राम्रोसँग ध्यान दिने, मैले यो तिनवटा केस यहाँ माथि बनाएँ। ल हाम्रो कस्तो थियो स्ट्रक्चर भन्दा एउटा ग्रुप हैन, अप्लाइड भनेको इन्भेस्टरले सेयर भरेको र अलोटेड, प्रोराटाबाट युज गर्ने वर्किङ नोटको लागि। ल ए भन्ने ग्रुपले 4000 सेयर भर्यो, 4000 सेयर पायो। ग्रुप बीले 9000 भर्दाखेरि जम्मा 6000। प्रोराटा भनेको जति भर्यो त्यति पर्दैन है। प्रोराटा भनेको के बुझ्नुपर्छ भन्दा धेरै सेयर भर्ने तर सेयर चाहिँ कम पर्नेलाई प्रोराटा भन्छ। र उसले बुझाएको एक्सेस पैसा तत्काल कम्पनीले फिर्ता नगरेर अरू किस्ता तिर्न आउँदा मिलाइदिन्छ। त्यसो भए बाँकी थियो सीमा 2000 अप्लाई गर्नेलाई ल निल सेयर थिएन, फिर्ता गरेको थियो। कम्पनीसँग भएको सेयर 10,000, अप्लाई भएको सेयर 15,000। ल वर्किङ नोटको लागि जहिले पनि प्रोराटाबाट लिने। यहाँ के भनेको छ, एकजनाले अलोटमेन्टको पैसा तिर्न आएको छैन भनेको छ। अब यो किन वर्किङ नोट चाहिन्छ थोरै म कन्सेप्ट दिने कोसिस गरेँ। जस्तो सपोज मैले के भने एउटा एप्लिकेसन र अलोटमेन्ट र first and final call. Suppose ल हरेक जस्तो एप्लिकेसनमा नि सपोज है 5000 तिर्नुपर्ने, अलोटमेन्टमा पनि 5000 तिर्नुपर्ने एकजनाले, र फर्स्ट एन्ड फाइनल कलमा नि 5000 तिर्ने। ल सपोज मात्रै बराबर तिर्नु थियो अरे, उसले हाम्रो कम्पनीमा लगानी गर्न चाहन्छ भने एप्लिकेसनमा नि 5000 तिर्नुपर्ने, अलोटमेन्टमा नि 5000 तिर्नुपर्ने र फर्स्ट एन्ड फाइनल कलमा नि 5000 तिर्नु थियो, तर उसले एप्लिकेसनमा 5000 तिर्ने ठाउँमा 7000 तिरेको थियो, बढी तिरेको थियो 2000। र हामीले के भनेको थियो? प्रोराटा भन्दै थियो। प्रोराटा भनेको 5000 तिर्ने ठाउँमा तिमीले मलाई 7000 तिर्यौ, 2000 तिमीले मलाई एक्स्ट्रा पैसा बुझाएको छ, तिमीले मलाई सेकेन्ड किस्ता पनि तिर्न बाँकी नै छ, लास्ट किस्ता पनि तिर्न बाँकी छ, यो पैसा म फिर्ता गर्दैन, तिमी अर्को किस्ता तिर्न आउँदा पैसा मिलाइदिन्छु भने हो नि त। त्यसो भए अब हामीले अलोटमेन्ट माग्दा के गर्छौँ? ल 5000 भाडा हो, ल 5000मा 2000 त अगाडि तिरेको थियो, अहिले कति तिरेको छैन भन्दा 3000 बाँकी थियो। ल अब यही क्वेसनमा यदि सेकेन्ड किस्ता तिर्न आएन भन्यो भने त 5000 खाइदियो भन्नु त पाइएन नि त, किनभने भाडा हो, सपोज ल भाडाको कुरा न, ल तिर्नुपर्ने चाहिँ 5000 थियो, 2000 उसले अगाडि तिर्यो, 5000मा 2000 घटाएर 3000 मात्र लिन पाइदियो। यदि अलोटमेन्ट तिर्न आएन भने 5000 दिएन, 5000 खाइदियो भन्न त पाइएन नि त, किनभने 5000मा 2000 त अगाडि तिर्या हो, 5000मा 2000 अगाडि तिरेको हो भने उसले नतिरेको पैसा कति मात्र हो? 3000 हो। यो निकाल्नलाई हामीलाई वर्किङ नोट चाहिन्छ। ल यो पनि तिरेन रे, ल यसको भाडा कति? 5000, यसको पैसा माथि तिरेको त छैन, त्यही भएर यहाँ त सिधै 5000 खाइदियो भन्न पाइयो, यहाँनिर हामीलाई वर्किङ नोट चाहिँदैन। त्यसो भए यदि यो सेकेन्ड इन्स्टलमेन्ट अलोटमेन्ट तिर्न आएन भन्यो भने यो प्रोराटा भन्नेले चाहिँ अलोटमेन्टको केही सर्टन अमाउन्ट अगाडि तिर्यो। प्रोराटा भन्ने बित्तिकै एप्लिकेसन तिर्न जाँदा, पहिलो किस्ता तिर्न जाँदा उसले अगाडि एडभान्स चाहिँ बुझाएको हुनुपर्छ प्रोराटाको कन्सेप्ट अनुसार। प्रोराटाले के भन्छ? जति उसले 9000 सेयर भर्नेले 6000 पायो, 3000 सेयरको पैसा उसले अगाडि नै बुझायो, त्यही हो प्रोराटा भनेको। अब प्रोराटा भनेको एप्लिकेसन तिर्न जाँदा केही सर्टन अमाउन्ट उसले अलोटमेन्टको नि तिरेर आइसकेको हुन्छ, अनि अलोटमेन्ट तिर्न आउँदाखेरि उसले तिर्न आएन भने त सबै खाइदियो भन्न त पाइन्न, अलोटमेन्टको केही सर्टन अमाउन्ट त उसले अगाडि तिरिसकेको हुन्छ, त्यही भएर वर्किङ नोट चाहिएको है। ल वर्किङ नोट जहिले पनि प्रोराटाबाट निकाल्ने। अब यहाँनिर युनिटरी मेथडबाट गर्दा हुन्छ, एकजनाले 400 सेयर लग्यो यो ग्रुपको, यहाँ के भएको छ भने 9000 सेयर भर्दाखेरि 6000 पर्यो, यही भित्रको एकजनाले 400 लगेको छ, कति सेयर भर्यो त? अब कसरी निकाल्ने भन्दा युनिटरी मेथडबाट निकाल्दा नि हुन्छ। 9000 सेयर भर्दाखेरि, 9000 सेयर भर्दा यो त यही भित्रको एकजनाले नदिएको, यो एउटा ग्रुप हो है। 9000 सेयर भर्दा 6000 पर्यो, त्यसो भए 400 लगेको हो भने उसले 600 भरेको, 600 सेयर भरेको उसलाई 400 परेको हो। यो सेयर होल्डरले चाहिँ पैसा तिरेन, यहाँबाट निकाल्ने भनेको छु, किनभने यो ग्रुप भनेको कस्तो हो भने जति सेयर भर्यो त्यति सेयर नपर्ने भने हो। यो एउटा ग्रुप हो, एकजना होइन फेरि यो, यहाँ त धेरै मान्छे हुन्छ। यहाँ ओभरअलमा 9000 भर्दा 6000 पर्यो, त्यही भित्रको एकजनाले 400 लग्यो, त्यसो भए कति भर्यो? कति भर्यो रहेछ भन्दा 600 भर्दाखेरि उसलाई कम्पनीले 400 मात्र दिएको। राम्रोसँग ध्यान दिनु है वर्किङ नोट। ल उसले के गर्यो, 600 सेयर भर्छ, 400 मात्र पर्छ। त्यसो भए 400 पर्यो भने उसले एउटा एप्लिकेसन तिर्नु पर्यो, एउटा उसले अलोटमेन्ट तिर्नु पर्यो, ल अलोटमेन्ट तिर्नु पर्यो र सँगसँगै उसले के गर्नुपर्छ, फर्स्ट एन्ड फाइनल कल पनि तिर्नुपर्छ, तिनवटा किस्ता तिर्नुपर्छ। अब राम्रोसँग ध्यान दिने, क्वेसनले के भन्यो, अलोटमेन्ट तिर्न पनि आएन, फर्स्ट एन्ड फाइनल कल पनि तिर्न आएन भनिदिएको छ, ऊ मात्र तिर्यो अरे सुरुमा। अब राम्रोसँग ध्यान दिने, उसले सुरुमा गएर कम्पनीमा अप्लाई गर्छ, पेड अथवा मैले यहाँ अप्लाइड भन्यो, अप्लाइड भनेको सेयर भर्न आउने है। र एउटा कुरा के भन्दा प्रोराटाको कन्सेप्ट धेरै भर्ने कम पर्ने, यसले 400 सेयर लगेको भर्दा चाहिँ 600 भरेको भन्नु थियो। अप्लाई भनेको अब यसले 400 लानेले कति भर्यो भनेर निकाल्नु पर्यो। त्यसो भए उसले के गर्यो, एप्लिकेसनमा पहिला सेयर भर्यो र एप्लिकेसनमा 600 सेयर भर्यो र एप्लिकेसनको रेट क्वेसनमा छ है, एप्लिकेसनको रेट 15 गरेर बुझायो, किनभने उसले प्रोराटा भनेको धेरै सेयर भर्ने हो, 600 सेयर भर्यो, 15 को रेटमा उसले 9000 पैसा बुझाइदियो कम्पनीलाई, 9000 बुझायो, तर उसलाई के गरेन, भरेको 6000 सरी 600 सेयर मध्ये उसले भरेको 600 सेयर मध्ये 400 मात्र के अरे परेको। अब राम्रोसँग ध्यान दिनु। र क्वेसनले के भनेको छ, यो अलटमेन्ट पनि तिर्न जाँदैन र फर्स्ट एन्ड फाइनल कल पनि उसले तिर्न जाँदैन भनेर क्वेसनले भनिसक्यो। अब एकचोटि हेर्नु त, यो प्रोराटा भित्रको जुन एकजनाले पैसा दिएन, उसले सेयर 600 भरेको कम्पनीकोमा र उसले सेयर चाहिँ जम्मा कति पाएको 400, र प्रोराटा ग्रुप हो। र यसलाई पनि कम्पनीले के भनेको थियो, तिम्रो पैसा बढी आयो, अहिले म फिर्ता गर्दैन, तिमी अलटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु भनेको। त्यसो भए उसले कम्पनीमा 600 सेयर भर्यो र सुरुमा एप्लिकेसन रेट 15 गरेर 9000 भर्यो, तर सेयर त 400 600 त परेन, सेयर त जम्मा उसलाई 400। उसले त एक्चुअल यदि 400 सेयर पर्यो भने त 400 उसलाई परेको सेयर एप्लिकेसन रेट 15 गरेर 6000 तिरे पुग्थ्यो नि त, होइन त? उसले जम्मा कम्पनीबाट सेयर लग्यो 400 र एप्लिकेसन रेट 15 गरेर 6000 तिरे पुग्थ्यो, तर उसले त 400 भर्या होइन, कम्पनीसँग त 600 माग्यो नि त। 600 सेयर भरेर एप्लिकेसनको 15 गरेर उसले 9000 तिरेको है। त्यसो भए 6000 तिर्ने ठाउँमा उसले कम्पनीलाई 9000 बुझाएर आएको रहेछ भनेपछि यसले 3000 पैसा एक्स्ट्रा तिरेको र त्यो पैसा कम्पनीले यसलाई के भनेको, तिम्रो त्यो पैसा म सेयर अलोटमेन्टमा मिलाइदिन्छु, अहिले म फिर्ता गर्दैन भनेको है। उसले भरेको सेयर चाहिँ 600, तर कम्पनीले उसलाई 400 मात्र सेयर दिइरहेछ अरे, प्रोराटा ग्रुप भएर यस्तो भएको है। त्यसो भए उसले सुरुमा 600 सेयर भर्यो, एप्लिकेसनको रेट 15 गरेर 9000 तिर्यो, तर कम्पनीले उसलाई 600 सेयर दिएन। त्यसो भए जम्मा सेयर त उसलाई 400 मात्र दिएको, 400 सेयर दिएको हो भने त 400 को मात्र पैसा बुझाउनु पर्ने हुन्छ नि त। उसले 400 इन्टु एप्लिकेसनमा 15 गरेर 6000 तिरे पुग्थ्यो, 6000 तिर्ने ठाउँमा 9000 तिर्यो, 3000 पैसा बढी तिर्यो र कम्पनीलाई के भन्यो, तिम्रो त्यो 3000 जुन एक्सेस पैसा तिमीले मलाई दिएको छ त्यो पैसा तिम्रो म अलोटमेन्टमा मिलाउँछु भने हो नि त। अब त्यसो भए उसले 400 सेयर लग्यो भने कम्पनीले त अलोटमेन्ट माग्छ, ल तिमीले मेरो कम्पनीको 400 सेयर लगेको हो र मलाई तिमीले अलोटमेन्ट त 25 छ, ल अलोटमेन्टको 25 रुपियाँ तिर्न आऊ भनेर कम्पनीले 10,000 माग्छ योसँग, तर यो तिर्न आउँदैन भनेको छ, अलोटमेन्ट तिर्न आएन। के अब यसले 10,000 खाइदियो त कम्पनीको? हेर्नु त, अघि उसलाई परेको सेयर अनुसार 6000 तिर्नुपर्ने रुपिस, 6000 तिर्ने ठाउँमा 9000 तिरेको छ, 3000 त एडभान्स तिर्यो। त्यसो भए उसले 10,000मा 3000 उसले अगाडि नै तिरेको हो भने उसले जम्मा कति बाँकी थियो त भन्दा 7000 हो। त्यही भएर सिधै 10,000 खाइदियो भन्न पाइँदैन, किनभने 10,000 मध्ये 3000 यसले एडभान्स तिरेर आइसकेछ। त्यसो भए हामीले कल्स इन एरर्स भनेर 7000 पैसा खाइदियो भन्नु पर्यो। ल त्यसो भए ल अब फर्स्ट एन्ड फाइनल पनि त माग्नु पर्यो नि। उसले लगेको छ 400 सेयर र फर्स्ट एन्ड फाइनल कति 15, 6000, यसको पैसा माथि त गएको छैन। त्यसो भए यहाँ चाहिँ सिधै के भन्ने 6000 पैसा खाइदियो, यही हो वर्किङ नोट भनेको। ल कल्स इन एरर्स। त्यसो भए अब के थाहा भयो भन्दा अलोटमेन्टमा 7000 पैसा तिर्न आएन छ, 3000 अगाडि तिरेको रहेछ। खासमा उसले तिर्नुपर्ने अलोटमेन्टमा चाहिँ 10,000, किनभने 400 सेयर लगेको छ, 400 सेयर र अलोटमेन्टको रेट 25 गरेर 10,000 माग्नुपर्ने, 10,000मा 3000 त उसले माथि तिरेको थियो। त्यसो यसलाई के भन्नु पर्यो, तिमीले दिनुपर्ने पैसा 10,000 हो, 3000 तिमीले मलाई माथि एडभान्स तिरिसक्यो, 7000 तिर्न आऊ भनेको तिर्न आएन भने त्यही कम्पनीले 7000 पैसा लिन सकेन, त्यही नै कल्स इन एरर्स हो। र अलोटमेन्ट पनि तिरेन, फर्स्ट एन्ड फाइनल पनि तिरेन, उसले 400 सेयर लग्यो र फर्स्ट एन्ड फाइनलको रेट कति भन्दा 15, ल 400 इन्टु 15 गरेर 6000, 6000 पैसा लिन सकेन। त्यसो भए अब यहाँ राम्रोसँग ध्यान दिने, यहाँ झुकिन्छ है। ल बीमा अब कम्पनीले एकजनाबाट 7000 पैसा लिन सकिन्छ अलोटमेन्ट, ब्याङ्क अकाउन्ट डेबिट, राम्रोसँग ध्यान दिने। कम्पनीले यो 25 भएको भने कम्पनीले मागेको पैसा 2,50,000, डियर इन्भेस्टर अलोटमेन्टको 2,50,000 पैसा ल्याऊ भनेर माग्यो, अनि 2,50,000 मागेकोमा प्रोराटा भन्ने ग्रुपले यहाँ अलोटमेन्टको पैसा 45,000 त माथि नै तिरिसकेको थियो, त्यो त घटाइदिनु पर्यो। ल के भन्नु पर्यो, ल 2,50,000 पैसा लिनुपर्ने थियो, तिमीले मलाई अलोटमेन्टमा 45,000 माथि तिर्यो, त्यो तिर्न परेन, बाँकी रहेको पैसा ल्याउन त भनेको एकजनाले यहाँ 7,000 दिएन। त्यसो भए यो 7,000 कम पैसा आयो। यो किन घटायो भन्दा यहाँ अगाडि आइसकेको छ है पैसा, हेर्नु त 2,50,000 लिनु थियो अलोटमेन्टबाट, 45 प्रोराटा भएको कारणले यसले बढी तिरेको छ नि त, 3,000 सेयर अप्लाई गरेको 15 गरेर उसले 45,000 अगाडि तिर्यो, अनि यसलाई हामीले अलोटमेन्टमा मिलाउँछु भने र अलोटमेन्टमा आइपुग्दा एकजनाले 7,000 दिएन, यो पैसा अगाडि आइसकेको हो, यो चाहिँ तिर्न आएन। जुन पैसा हामीले उठाउन सकिन्न त्यो चाहिँ हाम्रो लागि लस हो, त्यसलाई चाहिँ कल्स इन एरर्स भन्छ। खासमा उसले तिर्नुपर्ने चाहिँ 10,000 थियो, 3,000 माथि तिरेको थियो। त्यसो भए 10,000मा 3,000 माथि तिर्यो भने हामीले 7,000 लिन्थ्यो, त्यही 7,000 लिन सकेन, त्यसलाई calls in errors account debit, मैले वर्किङ नोट लेखेँ इनसाइड the bracket, उसले हाम्रो 7,000 पैसा खाइदियो। 2,50,000मा 45,000 अगाडि आयो, 2,05,000, 2,05,000मा एकजनाले 7,000 तिरेन, त्यसो भए हामीले जम्मा 1,98,000 मात्र पैसा उठायो। ब्याङ्क भनेको पैसा आएको, कुन इन्स्टलमेन्टको पैसा आयो त भन्दा सेयर अलोटमेन्ट, यही वर्किङ नोट है। ल यो वर्किङ नोट सधैँ एउटै हुन्छ, सेयर अलोटमेन्ट अकाउन्ट।
ल म एकचोटि क्लियर गर्छु। कम्पनीले मागेको अलोटमेन्टबाट 2,50,000, यहाँ एउटा प्रोराटा भएको थियो। प्रोराटा भन्नेले एप्लिकेसनको पैसा माथि तिर्या हुन्छ। यसरी अलोटमेन्टको पैसा, सेयर अलोटमेन्ट भन्दा 45,000 उसले माथि नै तिरेको थियो। हामीले जम्मा पैसा लिन मागेको थियो 2,05,000। 2,50,000मा 45 अगाडि दियो, त्यो घटाएर हामीले 2,05,000 लिनु पर्थ्यो। 2,05,000मा एकजनाले 7,000 दिएन, तेरो 1,98,000 मात्र आयो। ल यहाँनिर यदि अलोटमेन्टमा कल्स इन एरर छ भन्यो भने त्यहाँनिर हामीलाई वर्किङ नोट चाहिन्छ। ल सेयर अलोटमेन्ट मनी, अलोटमेन्टको प्रोराटा भन्यो भने त्यसले अलोटमेन्टको केही सर्टन पैसा चाहिँ अगाडि बुझाइसकेको भएर वर्किङ नोट चाहियो क्या। र रिसिभ एक्सेप्ट 400 सेयर, कम्पनीको 400 सेयर लानेले फर्स्ट एन्ड फाइनलको पैसा तिर्न आएन भनेको। ल यहाँ कल्स इन एरर्समा यहाँ 6,000 छ, यो त डाइरेक्ट पहिला जस्तो एज it is, यहाँ मात्र वर्किङ नोट हो। अब फेरि फर्स्ट एन्ड फाइनलको पैसा कल अफ गरौँ। अब एउटैमा सकिएन भने हामीले लाइन मात्र तान्ने हो है, त्यहाँनिर फेरि डेट पर्टिकुलर लेख्न पाउँदैन। अब लास्ट किस्ताको पैसा मागौँ। अब थर्ड सेयर, ल share first and final call, ल फर्स्ट एन्ड फाइनल कल ल 15 रुपिस है अझै लिन बाँकी कम्पनीले। अब कम्पनीले सबैसँग माग्छ, कम्पनीले जम्मा 10,000 सेयर माग्यो। अब लास्ट किस्ता पनि हाम्रो जुन इन्भेस्टर हो आफै पैसा लगाएर कम्पनीमा आउन पाइँदैन, कम्पनीले माग्ने डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको 50 रुपिसको पैसा बुझाउन आऊ भन्छ, त्यसलाई कल अफ भन्छ। कल अफ भनेको पैसा लिएर आऊ भनेर बिल मात्र बाँडेको, इन्फर्मेसन दिएको, पैसा आउँदैन, त्यहाँ ब्याङ्क लेख्न पाइँदैन। ल यहाँ एकजनाले पैसा नदिने भएको छ, पैसा नआएको कहिले थाहा हुन्छ भन्दा पैसा नआएपछि कल अफ त थाहा हुन्न। कल अफ भनेको बिल बाँड्ने, एउटा क्लासमा 40 जना स्टुडेन्ट छ भने 40 जनालाई बिल बाँड्ने हो आजै होइन, अनुहार हेरेर त थाहा हुने, यसले त पैसा दिन्न जस्तो छ त, यसको अनुहारै त्यस्तै छ त भन्न त मिल्दैन होइन। कम्पनीले बेचेको सेयर टोटल 10,000 र यहाँनिर लास्ट इन्स्टलमेन्ट लिनुपर्ने 15, ल 1,50,000, डिस्काउन्ट प्रिमियम छैन, त्यसै यो क्यापिटलमा मल्टिप्लाई गरिरहन पर्दैन। ल सेयर क्यापिटल अकाउन्ट, ल क्यापिटल अकाउन्ट भन्दा 1,50,000। ल कम्पनीले कल अफ गर्यो, पैसा आउन बाँकी। यहाँनिर कल अफ भनेको डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको पैसा लिएर आऊ मात्र भने हो, त्यसो भए कम्पनीलाई पैसा आउने या कम्पनीलाई पैसा नआउने केही पनि थाहा छैन। Share first and final call money due, तर यहाँ एकजनाले पैसा नदिने भएको छ, यहाँ वर्किङ नोट किन चाहिएन भन्दा यसको पैसा अगाडि गएको छैन। ए अलोटमेन्टमा 7,000 दिएन, अलोटमेन्ट तिरेन भन्यो भने एउटा कुरा के बुझ्नुपर्छ भन्दा अलोटमेन्टको पैसा यहाँ माथि तिरिसकेको हुन्छ नि त, त्यही भएर सबै पैसा खाइदियो भन्न पाइँदैन है त। अब लास्टमा ब्याङ्क, अब त कल अफ त भयो, अब इन्भेस्टरले पैसा लिएर आउँछ। ल कम्पनीले जुन बेचेको सेयर हो त्यो बेचेको सेयरमा सबैले पैसा दिए भने 1,50,000 पैसा आउँथ्यो, तर एकजनाले पैसा दिएन, पैसा नदिएको पैसा कम आयो, कम पैसा आउनु loss, loss already debit. First and फाइनलमा 6,000 दिएन भनेर निकालेको छ, पैसा नआउनु लस, लस अलरेडी डेबिट। ल कल्स इन एरर्स, ल calls in arrears account debit, यहाँ हामीले वर्किङ नोट निकालेको छ, कति पैसा उठाउन सकेन त भन्दा 6,000। त्यसो भए 1,50,000 जुन कल अफ भएको थियो त्यहाँबाट एकजनाले 6,000 पैसा तिरेन, त्यहाँ 1,44,000 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको मागेको हो भन्दा अलोटमेन्टको, टु सेयर अलोटमेन्ट अकाउन्ट ल 1,50,000। ब्याङ्क भनेको रिसिभ भयो, तर एकजना इन्भेस्टरले कम्पनीमा पैसा तिर्न आएन। प्रोराटा ग्रुप, प्रोराटा भन्यो भने यदि म प्रोराटा भन्यो भने मैले 100 भरेँ भने 100 भन्दा कम सेयर पर्छ भन्यो, मैले 100 भर्दा 70 पर्छ सपोज मात्र, 2000 भर्दा 1500 पर्छ, 3000 भर्दा 2000 पर्यो, बाँकी रहेको पैसा पछि मिलाउँछु भन्यो भने प्रोराटा भयो। प्रोराटामा जो पर्यो जति भर्यो त्यति पाउँदैन भनेको है त। ल बिङ सेयर, यहाँ मिस्टेक भएछ, फर्स्ट एन्ड फाइनलको पैसा हो, share first and final call. Last इन्स्टलमेन्टमा कम्पनीले 1,50,000 माग्यो, 6,000 उठाउन सकेन, 1,44,000 के अरे 44,000 मात्र आयो। ल share first and final call money receive, दिनेहरूले दिए, सबैले दिन्छ भन्ने ग्यारेन्टी त छैन, सबैले नदिने भन्ने हुँदैन। ल एक्सेप्ट कम्पनीले बेचेको टोटल 10,000 सेयर मध्ये 400 लानेले दिएन भने हो कि। ल भन्न खोजेको, ल एउटा कम्पनीले 10,000वटा बाइक किस्तामा बेच्यो, 400 बाइकको पैसा उठाउन सकेन भने है। ल एक्सेप्ट 400 सेयर, कम्पनीले बेच्न राखेको 400 सेयर बाहेक अरूको पैसा आयो, यसरी क्लोज गर्नुपर्ने हुन्छ है। यसरी हेर्नु भने सेयरमा आउने वर्किङ नोट यही हो। त्यहाँ कस्तो थाहा हुन्छ नि, एकजना सेयर होल्डरले 200 सेयर, 300 सेयर, 500 सेयर लग्यो, जसले अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल तिरेन भने नि वर्किङ नोट चाहिन्छ। यही क्वेसनमा एकजना 200 सेयर लानेले फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भन्यो भने 99% वर्किङ नोट चाहिँदैन। तर वर्किङ नोट भनेको अलोटमेन्टमा तिरेन भने नि चाहिन्छ, किनभने अलोटमेन्टको केही सर्टन अमाउन्ट अगाडि तिरेको कारणले मात्र वर्किङ नोट चाहिएको है। ल, thank you.